तपाईलाई तत्त्वको रियाक्सन तपाईले हेर्न थाल्नुभयो भने यहाँ छोड्नुपर्ने केही चिज छैन। कसरी छोड्ने? प्रकृतिको चिज हो, यहाँ छुट्दैन केही पनि। पानीभित्र माछाले बसेर म पानीसँग चाहिँ छोड्छु भनेर चल्छ? यहाँ केही पनि छुट्दैन। हामी ड्रामा गर्छौँ, हामीमा अहङ्कार छ कि म यति वर्ष गुफामा बसी भनेर देखाउनलाई, तर विचार त त्यही नै रहन्छ नि। र अर्को कुरा म भन्छु कि उच्च विचार जस्तो चिज पनि हुँदैन है। उच्च भन्ने चिज घमण्डले खडा गर्छ। के विचारलाई उच्च विचार सम्झिने? हामीले तिनीहरूलाई दीन दुखीहरूलाई सेवा गर्यौँ, यो उच्च विचार हो कि मानवताको फर्जको कुरा हो? यो त मानवताकै कुरा हो नि। जब हामी मानवताबाट तल झर्छौँ, खाल्टोमा बसेपछि मात्रै हामीले सोच्न सक्छौँ कि उच्च विचार भन्ने सतहमा आउनलाई। सतहमा बसिसकेको मान्छेले विचारमा उच्च होइन, मानव भएर मानवताको कर्म गर्नु नै त्यो उच्च। अब त्यसलाई उच्च भन्ने कि समतल भन्ने? त्यसैले उच्च विचार पनि एउटा ढोङको अवस्थामा पुग्न सक्छ। सामान्य विचार गरौँ, यसरी विचार गरौँ कि वास्तवमा सबैले भनिरहेको कुरा हो, मैले जस्तो व्यवहार गर्छु त्यस्तै मलाई पनि व्यवहार गरिदियो। यसलाई उच्च विचार भन्ने कि समानान्तर विचार भन्ने?
हामीले रियलाइज गर्नु पर्यो एक्चुअली हामी के र हामी कति शक्तिशाली छौँ र हामी कति गजबको प्रकृतिको एउटा क्रिएसन हौँ भन्ने कुरा। जब यो चिजलाई रियलाइज हामीले गर्न सक्ने हो भने सायद मलाई लाग्दैन कुनै पनि चिज सुनेर बसिराख्नु पर्ने। मान्छे स्वयंमा नै भुलिन थाल्छ र स्वयंमा भुलिनु नै सायद यो जन्मको सबभन्दा ठुलो कार्य के हो भने जो स्वयंमा आफैमा मित्रता कायम गर्न सक्छ। हामीमा कति अप्ठ्यारो छ, हामी आफैले सोचौँ न। हामी एक्लै बस्दाखेरि बोर हुन्छ, हामीलाई एक्लै बस्दाखेरि पट्यार लाग्छ, हामी मोबाइल चलाउँछौँ या कोही साथीहरूलाई बोलाउन थाल्छौँ। तर त्यो किन गर्छौँ त? हामी कोसँग बसेका थियौँ त? स्वयंसँग थियौँ नि। आफैसँग आफै बोर हुन्छौँ भने अर्को व्यक्तिसँग इन्टरटेन कति बेरसम्म हुन सक्छौँ त? तर हामीले यो चिजलाई जीवनभरि तानी नै राख्यौँ। एउटा बोर क्यारेक्टर अर्को बोर क्यारेक्टरसँग मिलेर रमाइलोको कल्पना गर्छ भने त्यो रमाइलो ज्यादा बेरसम्म टिक्न सक्दै सक्दैन नि। दुईटा आफैमा बोर भएका व्यक्ति सँगै बसेर कहिले पनि रमाइलो धेरै समयको हुन सक्दैन। त्यसैले स्वयंसँग नै मित्रता सबैभन्दा ठुलो मित्रता हो भन्छु। र त्यो किन पनि स्वयंसँगको मित्रता भने हामीले हाम्रै शरीरको चिजलाई पनि बुझ्न सकेनौँ, शरीरको चाहतलाई बुझ्न सकेनौँ र हामीले आफूलाई नहेरेको कारणले अरूको निन्दा गर्छौँ। तर मलाई जहाँसम्म लाग्छ निन्दा गर्नुपर्ने चिज कसैको केही छ होला र हाम्रो गर्ने अधिकारै छैन। हामीले जे चिजको पनि निन्दा गर्छौँ त्यो निन्दालाई हामीहरूले ख्याल गरेर एकैछिन आफैमाथि सोच्ने हो भने त्यो निन्दा गरेको चिज हामीमा पनि छ। यो समाजमा, यो सोसाइटीमा, यो धरतीमा हामीले जति पनि चिजहरू देख्छौँ, जति पनि कर्म र कुकर्महरू हामीले देखिरहेछौँ, त्यो सबै हामीमा विद्यमान छ नै। पर्सेन्टेजको मात्रै फरक हो। बुद्धले बुद्धत्वलाई 100%मा लिएर गए, हामीहरूको मिनिमम 1-2%मै अड्किदियो। फरक यति मात्रै हो, बुद्धत्व हामीमा पनि छ। हामीभित्रको बुद्धत्वलाई हाम्रो चाहतले, हाम्रो भोगको कारणले, हाम्रो घमण्ड, हाम्रो अहङ्कारको कारणले गर्दाखेरि त्यो थिचेर
अरू चिज अगाडि भएको मात्रै हो। फेरि तपाईँहरूलाई थाहै छ होला, बडा गजबको छ, प्रकृतिले हरेक चिजको इक्जाम्पल दिएको छ। फेरि हामीले खेतीबारी गर्छौँ, म त किसान फ्यामिलीको हो,
पानी लगाउँछौँ, खाद दिन्छौँ, कति चिज गर्दाखेरि पनि त्यो बालीले सही किसिमको फसल दिन सकेका हुँदैन। त्यसैमा किरा लाग्छ, सबै चिज लाग्छ, तर दुबोमा किरा लाग्छ त्यति न त्यसलाई खाद दिए हुन्छ, न त्यसलाई समयमा पानी दिए हुन्छ, केही पनि दिए आउँदैन। तर दुबो कति मौलाएर निक्लिरहेको हुन्छ। त्यो हाम्रो दिमाग पनि त्यस्तै हो, त्यसमा दुबो जस्तै गरी नै अन्नेसेसरी चिज यति मौलाएर निक्ल्यो र सही र कामको चिजको लागि बहुत अप्ठ्यारो पर्छ, त्यसको लागि मल जल गर्नुपर्ने हुन्छ। अन्नेसेसरी चिज त दिमागमा त्यति नै आउँछ। तर अब अहिले आएर इन्टरनेटको कारणले त्यही दुबो जस्तो हाम्रो विचार अन्नेसेसरी सोचका चिजहरूलाई मलजलको चिज हामीले दिँदै गयौँ अनि फेरि पनि हामी आश राख्छौँ हामी सफल किन हुन सकेनौँ
या मैले चाहेको यो चिज किन हुन सकेन, अनि हामी फेरि आफूलाई भुलाउनको लागि हात हेराउनेबाट, चिना हेर्नेबाट जान्छौँ। त्यो त कतै न कतै आफैले आफैलाई छुपाएको हो नि। सत्य हामी सबैलाई थाहा नहुने हुन सक्छ र? मलाई जहाँसम्म लाग्छ, म धेरै साथीहरूलाई पनि सोधिरहेको हुन्छु, सत्य र असत्य थाहा नहुने कोही व्यक्ति हुन्छ होला र?
सबै व्यक्तिलाई असत्य थाहा छ र सबै व्यक्तिलाई सत्य थाहा छ। सबै व्यक्तिको चित्तमा दुखेका ठाउँहरू छन् र कति चिज त यस्तो तरिकाले दुखाएको छौँ कि यो चित्त दुखाउन जरुरी थियो कि थिएन पनि थाहा छैन। नबुझेको कारणले चित्त नदुखाउने कुरामा पनि हामीले यति चित्त दुखाइसक्यौँ कि हाम्रो चित्त अलमोस्ट इन्फेक्ट भएको अवस्थामा छ। सानो हावा चले पनि दुख्न थाल्छ, स्वेलिङ भइसकेको, हावा चल्दा मौसमको परिवर्तनले बस्दा उठ्दा नै दुखिसकेको चित्त, किनभने हरेक चिज हामीले चाहिँ चित्तमा पुऱ्याइदिइसक्यौँ र थाहा छैन यो चित्त दुखाउने कुरा थियो कि थिएन भन्ने कुरा। अनि हामी सोच्न थाल्छौँ कि कसैले मेरो भविष्यको बारेमा भनिदियोस्, तर मलाई लाग्छ भविष्यको बारेमा उसको कुरा पनि हामी सुन्दैनौँ। फेरि उसले पनि आफूले सोचेको मिल्दो मिल्दो बोल्दै भने चाहिँ सही जस्तो लाग्छ। हामी भविष्य सुन्न पनि जान्छौँ तर पकेटमा आफ्नो भविष्य आफै लिएर पनि जान्छौँ। आफूले सोचेको कुरा मिलेन भने होइन, उसको त नाम मात्रै रहेछ भविष्यवाणी गर्ने, तर केही पनि मिलेन। किनभने हामी यति स्मार्ट भइसक्यौँ कि आफ्नो भविष्य आफै कल्पना गरेर तै पनि भविष्य सुन्नको लागि हामी तयार।
सत्य बोल्यो भने मित्र बहुत कम पाइन्छ। हामीले सत्य बोल्न थाल्यौँ त कहाँ मित्र टिक्छन् धेरै टाइम, हामी टिक्दैनौँ। त्यो हिन्दी गानाको त्यो वर्ड मलाई कता कता याद आउँछ, पल भर के लिए कोही मुझे प्यार करे झुठा ही सही। हामी चाहन्छौँ नि झुटो प्यार, झुटो आश्वासन, होइन? तिमी सत्य नबोल, कर्णप्रिय लाग्छ बरु झुट नै बोल। हाम्रो डिमान्ड नै झुटको लागि छ, हाम्रो कोसिस नै झुटको लागि छ, हाम्रो टाइम पास नै झुटको लागि छ।
यो किन हुन गयो भने हामी हामी हुनुभन्दा पनि हामी यति डिभाइड भयौँ कि हामी अरू भएर बाँचिरहेको छौँ। जब हामी स्वयं हुन नसकेर अरू होइन्छ भने त छटपटी हुनु स्वाभाविक हो नि। हिजो हामी बच्चा थियौँ, हामीलाई सबले माया गर्थे, सबले च्याप्न खोज्थे, चक्लेट दिन्थे, कति खुसी लाग्थ्यो। जसरी हामी ठुलो हुँदै गयौँ, बुझ्दै गयौँ, हामीसँग चुनौतीहरू पनि यति धेरै चुनौतीहरू आउँदै गए।
तपाईँहरूलाई आश्चर्य लाग्ला, एउटा कलाकार, रङ्गीन दुनियाँको कलाकार, धेरै चलचित्रहरू खेले, त्यसमा पनि मैले बार बार भन्ने नै गरेँ, मेरो कुनै विद्वानताबाट सुरु भएको कलाकार क्षेत्र पनि होइन। हालाकि मैले चलचित्रको लागि चलचित्र सम्बन्धी नै पढेको हुँ। मैले धेरै काम बलिउडमा, साउथ इन्डियामा गरेको छु, एसिस्टेन्ट भएर र स्टन्टम्यान भएर पनि, रिस्की काम गर्ने। त्यो फिल्डबाट यो फिल्डमा कसरी रूपान्तरण भइयो भन्ने अहिले क्वेसन उठ्छ, तर खास मलाई लाग्छ यहाँ रूपान्तरणको कुरा केही पनि छैन। मेरो समबोधिको सुरुवात मैले आज सबैसँग कुरा गर्न चाहेर जसरी म हिँडिरहेको छु, त्यो कुनै ज्ञानको लागि होइन। म अहिले नै भनिदिन्छु, ज्ञानको लागि होइन। त्यो ज्ञानको लागि किन होइन भने यहाँ कोही व्यक्तिले कसैलाई ज्ञान दिने जस्तो चिज पनि केही छैन। यो त हाम्रो मनको भाव हो, कसैले हामीलाई केही सुनाइदियोस् ताकि सुनिन्जाल भए पनि हामीलाई अलिकति राहत मिलोस्, सन्तुष्टि मिलोस् भनेर। तर त्यो चक्करमा हामीले के चिज बिर्सेको छौँ भने हामीले स्वयंलाई बिर्सेको हो। एउटा पुरानो वेदको त्यो लाइन म प्रायः बोलिरहेको हुन्छु, मलाई एकदमै छुन्छ। मेरो यो यात्राको लागि त्यति लाइनले ठुलो काम गरेको थियो। पूर्णमद पूर्णमिदं पूर्णत पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। यसको मतलब कस्तो गजबको कुरा गरेको छ, यो कति वैज्ञानिक छ। यो पूर्ण चिजले नै बनेको चिज छ र पूर्ण चिजबाट पूर्ण चिज निकाल्दाखेरि शेष के बस्छ त? पूर्ण नै बस्छ। यो पूर्णताको बडा गजबको छ, हामीले फिल गर्ने कुरा छ। पूर्ण चिजबाट पूर्ण चिज नै निकाल्दाखेरि पूर्ण चिज नै शेष बस्छ र पूर्णमा पूर्ण थप्दाखेरि पनि पूर्ण नै हुन्छ, अपूर्ण जस्तो केही पनि हुँदैन। भने हामी त्यो पूर्णताको नतिजा हौँ। हामी सबै व्यक्ति कम्प्लिट छौँ। हामी सबै व्यक्तिमा बुद्ध र आइन्स्टाइन जस्ता क्षमतावान व्यक्तित्व हामीभित्र छँदै नै छ। यति मात्रै हो कि हामीले रियलाइज गर्नुपर्ने, तर हामीले रियलाइज गर्न सकेनौँ। हामी सधैँ अभाव र अगाडिको हेर्ने चक्करमा हामीले हेर्दै दौडिन थाल्यौँ। हामीले कसैबाट ज्ञान लिनुपर्ने चिजै होइन, हामी भित्रकै चिजलाई उगार्दै जाँदाखेरि हामीभित्र बुद्धत्व यथावत नै छ। यहाँ कसैले कसैलाई सिकाउनु पर्ने र सुन्नुपर्ने जस्तो छैन। त्यसैले समबोधि एउटा रियलाइजेसन प्रोग्राम हो।
12-15 वर्ष अगाडिको निखिल उप्रेती र अहिले उहाँमा कस्तो चेन्ज आएको छ सुनिहालौँ। आफूले आफैलाई चिन्न सक्छौँ भन्ने कुराको रहस्योद्घाटन आज गरिदिनु भएको छ, जसबाट हामी यो सबै ग्रुप नै खुसी भएका छौँ।
युवाहरूको लागि भनेर उहाँहरूले जुन त्यो समबोधि टाइप होइन, त्यो कुरा पनि ठिकै लाग्यो मलाई होइन, युवाहरूकै लागि।
त्यही हो, पोजिटिभ भाइब्स तान्यो भने पोजिटिभ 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 भयो भने त अफकोर्स एकदम पैसा असुल छ। जे होस् ठिक छ, फिडब्याक भनेको राम्रो छ। म एकदम सानैदेखि निखिल उप्रेतीको फ्यान भएर पनि खास मलाई तान्यो होइन यहाँसम्म, तर यहाँ आइसक्दा चाहिँ मलाई जे होस् त्यो यहाँ आएको कुरा चाहिँ मलाई फाइदै भयो। त्यो जुन पोजिटिभवाला कुरा छ नि, पोजिटिभ भाइब्सवाला, प्रत्येक नेगेटिभ कुराभित्र पनि पोजिटिभ भाइब्स छ भन्ने कुराले चाहिँ मलाई क्लिक गर्यो, त्यो चाहिँ मलाई एकदम राम्रो लागेको कुरा हो।
कि अहिलेको संसारमा जम्मै आर्टिफिसियल छ र जुन आर्टिफिसियललाई छिरेर नेचुरल लाइफलाई कसरी हामीले व्यतीत गर्ने हो, त्यो हिसाबले निखिल सरले जुन हामीलाई आज टिप्स दिनुभयो, यस मायनेमा हामीहरू धेरै नै सौभाग्यमानी छौँ, उहाँहरूप्रति धेरै नै आभारी छौँ र उहाँको सम्पूर्ण टिमलाई म यस आजको कार्यक्रममा सफल बनाइदिनु भएकोमा म धन्यवाद ज्ञापन गर्न चाहन्छु।
नमस्कार, म चाहिँ निरज चौधरी, मोरङ विराटनगरबाट। र हजुर, यो आजको प्रोग्राममा चाहिँ जुन निखिल दाईले भन्नुभएको थियो त्यसमा चाहिँ लजिक थियो क्या, मोटिभेसन थियो नि त खासमा। त्यो चाहिँ हाम्रो लागि एउटा लजिकबाट हामीले आइडिया सेयर गर्नुभएको छ। जुन हामी पहिला मोटिभेसन सुन्थ्यौँ त्यो मोटिभेसन त हामीलाई केही छिनको लागि मात्र रहन्थ्यो, तर निखिल दाईले भन्नुभयो त्यो मोटिभेसन त आफू भन्यो नि त। जुन कुरा उहाँले भन्नुभयो आइडिया दिनुभएको छ, त्यसले गर्दाखेरि चाहिँ अब साँच्चै नै लाग्न थाल्यो चाहिँ अब देशमा पनि नयाँ आरम्भ हुन आँटेको छ, जसले गर्दाखेरि अब सम्पूर्ण युवाहरूले चाहिँ यसलाई हामीले फलो गर्न सक्यौँ भने साँच्चीकै नै हामीले आफ्नो लाइफमा, हामीले समाज र पुरै देशमा पनि एउटा नयाँ आरम्भ ल्याउन सक्छौँ।
पहिला उहाँ त कलाकार हुनुहुन्थ्यो होइन, उहाँको धेरै फिल्महरू हेऱ्यौँ। जे होस् हजुर उहाँलाई चाहिँ धेरै चेन्ज देखेँ के रिलेसनहरू, अब यो आफ्नो फ्यामिलीबाट पनि टाढा नगइकन हामीले सबै कुरा गर्न सक्छौँ भनेर त्यो शिक्षा दिनुभयो, त्यो एकदमै मन पर्यो। अब आउँदा दिनहरूमा पनि सायद उहाँको प्रोग्रामहरू हेर्न पाइराखियोस् अनि यही नै चाहना छ।
र आजको प्रोग्राम एकदमै राम्रो लाग्यो होइन। निखिल उप्रेती सरले जुन कुराहरू हामीलाई बताउनु भयो र जुन कुराहरू सिकाउनु भयो त्यो कुराहरू हामी युथहरूले चेन्जेबल गरेर होइन आफ्नो माइन्डसेट बनाएर त्यही तरिकाले चाहिँ हामी अगाडि बढ्नुपर्छ। आफ्नो हरेक पाइलालाई इच एन्ड एभ्री स्टेपलाई कुन ठाउँमा कसरी लैजाने भन्ने कुराहरू उहाँले जसरी भन्नुभएको छ त्यो कुरालाई चाहिँ हामीले मनन गरेर चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा छ।
तिर्सना खराल, देवदह 10 घोडा, रूपन्देहीबाट। आजको सेसन एकदमै राम्रो थियो होइन। जुन तरिकाबाट हामीले निखिल उप्रेती सरलाई चाहिँ पहिलेदेखि देखिरहेको थियौँ, जुन तरिकाबाट उहाँलाई फिल्महरूमा देखिरहेको थियौँ, त्योभन्दा फरक तरिकाबाट आज हामीले पायौँ होइन। उहाँ त पहिला आफ्नो फिल्म क्षेत्रमा पनि एकदम सफलता पाइसकेको व्यक्ति हुनुहुन्थ्यो र अबको यो जुन यात्रा उहाँले तय गर्नुभएको छ, यो तय गरेको यात्राले पनि उहाँले धेरैजनालाई इन्सपायर गर्न सक्नुहुनेछ होइन। अरू थुप्रैजना पनि उहाँबाट इन्सपायर भएर यो क्षेत्रमा लागुन् अथवा एउटा राम्रो व्यक्ति बन्नलाई प्रेरित गरून्, त्यही नै हो। Thank you so much sir.
जुन आज हामीले 45 मिनटको सेसन मात्रै लिएर होइन कि यो चाहिँ जीवन त एउटा हरेक चाहिँ हामी युवा चाहिँ एउटा निखिल उप्रेती भएर निस्किनुपर्छ। यो चाहिँ हामी 45 मिनटमा सिकेको कुरालाई चाहिँ हामी जीवनमा भोगाई गर्दै हामी सक्सेस हुन सकिन्छ भन्ने लाग्छ। Thank you so much. हस्।
Manisha Neupane, म अहिले भैरवाबाट आएको र फर्स्ट टाइम यस्तो मोटिभेसनको कुरा सुन्दाखेरि उहाँलाई चाहिँ मैले टिकटकमा देख्थेँ, युट्युबमा देख्थेँ होइन। उहाँले त्यो बल्ल त्यो किताबहरू धेरै पढ्नुहुन्छ जस्तो लाग्यो कि, त्यही भएर धेरै राम्रो लाइनहरू भन्नुहुन्थ्यो। That's why I'm here. अनि उहाँको सबभन्दा राम्रो कुरा के लाग्यो भन्दाखेरि अब हाम्रो लाइफ जुन छ, लाइफमा हामीले सिक्ने भनेकै गल्ती गरेर हो। त्यही भएर के गर्यो, आज जुन सरले आफ्नो एक्सपिरियन्स सुनाउनु भयो, त्यो युवालाई प्रेमको कुरा पनि गर्नुभयो, त्यहाँनिर प्रेम भनेको के हो, कस्तो हुनुपर्छ, त्यो रियालिटी उहाँले झल्काइदिनु भयो कि। त्यही भएर टोटल हेर्दाखेरि एकदम ओभरअल एकदमै राम्रो लाग्यो। फर्स्ट थियो र एकदमै राम्रो पनि लाग्यो र आउने निखिल उप्रेतीको प्रोग्रामहरूमा हामी पनि सहभागी हुने एउटा आशा पनि छ, आउँदो सेसनहरू पनि आउनेछ भन्ने चाहन्छु। So thank you so much.
नमस्ते, म क्षितिज जीसी बुटवलबाट। धेरै फरक पाएँ पहिलाको र अहिले। म योभन्दा 2 वर्ष अगाडि एकचोटि हाम्रो यो लुम्बिनीमा चाहिँ किङ भन्ने एउटा मुभी भइरहेको थियो, सुटिङ भइरहेको थियो। त्यति बेला चाहिँ भेट्दाखेरि चाहिँ अर्कै पाराको हुनुहुन्थ्यो एकदम है, उहाँको बोली भाषा एकदम अर्कै थियो। तर अहिले आउँदाखेरि चाहिँ एकदम के जस सोच्न नसक्ने परिवर्तन चाहिँ पनि मान्छेसँग आउँदो रहेछ भन्ने चाहिँ त्यो फिल आयो। जस हामी पनि जन्मेदेखि नै केही कुराहरू सिकेको हुँदैन, तर पनि अब सिक्दै जाँदाखेरि आज यो चिज सिकियो ताकि यो मोटिभेसनले नै केही कुराहरू अझै भित्रदेखि एनर्जी आहा, ऊर्जाहरू आहा, केही गर्ने गरिन्छ होला जस्तो लाग्छ कि।
पहिला हामीले आफूलाई चिन्न जरुरी छ। जरुरी कुरा चाहिँ हामीलाई सरबाट चाहिँ हामीले धेरै कुरा प्राप्त गऱ्यौँ। त्यसको लागि चाहिँ सर यहाँ आइदिनु भयो, हामीलाई यति कुरा सुन्न पायौँ, त्यसको लागि हामी धेरै धेरै धन्यवाद।
नमस्कार, मेरो नाम पवन साहनी, म चाहिँ कपिलवस्तुबाट आएको छु। मेरो चाहिँ निखिल सरको प्रोग्राम एकदमै राम्रो लाग्यो होइन सर। उहाँको उसबाट मैले के सिकेको छु भने कि चाहिँ केही गर्न छ भने आफै चेन्ज हुनपर्छ कि। अब गर्ने मान्छेलाई कुनै पनि केही पनि कसैले पनि रोक्न सक्दैनन् होइन। अब नगर्ने मान्छेलाई अब जति पनि बहाना हुन्छ कि मेरो यो प्रब्लम थियो त त्यो प्रब्लम थियो, यति यही भन्न चाहन्छु।
मेरो नाम चाहिँ लक्ष्मी पौडेल, म चाहिँ तिलोत्तमा 3 रूपन्देही चाहिँ। आज चाहिँ ग्रेट अपर्च्युनिटी मेरो लागि एकदम राम्रो दिन है छ। धेरै कुरा सिकियो, नजानेको लाइफमा धेरै सक्सेस हुन पर्दो रहेछ अनि स्ट्रगल गरे पक्कै पनि सक्सेस पाइन्छ। अनि हजुरहरूलाई पनि भन्न चाहन्छु, यो प्रोग्राम एटेन्ड, यस्तै प्रोग्राम खालको एटेन्ड गर्न, आफ्नो लाइफ चेन्ज गर्न चाहनुहुन्छ भने यस्तो खालको प्रोग्राम एटेन्ड गर्दै जानुहोला।